प्रदेश तथा जिल्ला अनुसार रियल टाइम PCR positive परीक्षणको नतिजा प्रस्तुत गर्दछु। प्रदेश 1 मा इलाममा 1 जना, झापामा 17 जना, भोजपुरमा 3 जना, मोरङमा 52 जना, सङ्खुवासभामा 1 जना र सुनसरीमा 31 जना। प्रदेश 2 मा धनुषामा 3, पर्सामा 59, बारामा 10, महोत्तरीमा 1, रौतहटमा 2, सप्तरीमा 3, सर्लाहीमा 1 र सिराहामा 35 छ। र बागमती प्रदेशमा काठमाडौँमा 160, काभ्रेपलाञ्चोकमा 3, चितवनमा 27, दोलखामा 4, धादिङमा 2, नुवाकोटमा 2, भक्तपुरमा 50, मकवानपुरमा 32 र ललितपुरमा 6 अनि सिन्धुलीमा 1 जना हुनुहुन्छ। त्यस्तै गण्डकी प्रदेशमा कास्कीमा 16, तनहुँमा 2, नवलपरासी पूर्वमा 3, बागलुङमा 1 र स्याङ्जामा 1। प्रदेश 5 मा कपिलवस्तुमा 15, नवलपरासी पश्चिममा 3, पाल्पामा 1, प्युठानमा 1, बर्दियामा 7, बाँकेमा 28, रूपन्देहीमा 23 र रोल्पामा 1 जनाको परीक्षण पोजिटिभ आएको छ। यसैगरी कर्णाली प्रदेशमा जुम्लामा 2, सल्यानमा 6 र सुर्खेतमा 2 जना र सुदूरपश्चिम प्रदेशमा कैलालीमा 14, डडेलधुरामा 1 र डोटीमा 1 गरी जम्मा 182 महिला र 452 पुरुष गरी जम्मा 634 जना संक्रमित भेटिनु भएको छ।
यस्तै सूचनामूलक भिडियोको लागि सन्दर्भ नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै मनमा जागेका जिज्ञासा, सल्लाह र सुझाव कमेन्ट बक्समा लेखेर पठाउनुहोला अथवा डाइरेक्ट मोबाइल र जिमेल मार्फत पनि कुराकानी गर्न सक्नुहुनेछ। मोबाइल नम्बर रहेको छ 9844517538, 9844517538 र जिमेल आइडी upendradevkota61@gmail.com र irandevkota619@gmail.com। हस्त धन्यवाद।